दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। यति बेला म दैलेखको चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 3 को विकास निर्माण र जनसरोकारको विषयलाई लिएर कुराकानी गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री दिप बहादुर शाही। हामी सर्वप्रथम कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ अध्यक्ष उहाँलाई।
धन्यवाद।
के छ पछिल्लो समयमा वडामा विकास निर्माणका कस्ता कामहरू अगाडि बढिरहेका छन्, यहीँबाट सुरुवात गरौँ।
हाम्रो अब पछिल्लो चरणमा विकासका कार्यक्रमहरू अन्तर्गत हाम्रो अब मुख्य रूपमा हामीले अब शिक्षालाई प्राथमिकता दिनुपर्नेमा र शिक्षामा हामीले त्यति अब अहिलेको जो राज्यको नर्म्स र जुन नगरपालिकाको जुन पोलिसी छ त्यो अनुसार हामीले अब शिक्षालाई त्यति प्राथमिकता दिन सकिरहेका छैनौँ। तापनि हामीले यो गत वर्षको जुन विकास अन्तर्गतको जुन बजेट हो त्यो बजेटमा पनि हामीले प्रत्येक विद्यालयलाई र हामीले एउटा सहानुभूति हिसाबले हामीले शिक्षातर्फ केही बजेटहरू छुट्याएका छौँ भने र अर्कोतर्फ हामीले सिँचाइतर्फ पनि हामीले कृषिलाई एकदम कृषिहरूलाई एकदम उनीहरूलाई नै प्रोत्साहित गर्ने गरेर हामीले एउटा कृषिमा पनि प्रत्येक टोल टोलमा र बस्ती बस्तीमा हामीले एउटा सिँचाइ पोखरीहरूको पनि हामीले जुन विकासतर्फ हामीले अगाडि बढाएका छौँ भने बाटोतर्फ पनि हामीले जुन सडकतर्फ जुन अहिले हाम्रो यो प्रशासनिक राजमार्ग अन्तर्गत हाम्रो जुन बुढेलीदेखि मोटेलासम्मको एउटा अहिले यो जुन सङ्घीय बजेट हो त्यो बजेटले पनि हाम्रो सम्पूर्ण बस्तीलाई ओगटेको छ भने र सहायक राजमार्गहरूमा जस्तै बाटाहरूमा हाम्रो बैँसखालदेखि लिएर पानीखोला र बैँसखालदेखि हाम्रो आमरुख सडक पनि हामीले विस्तार गरेका छौँ र यसलाई हामीले अझ स्तर उन्नतिको लागि हामीले सङ्घीय र प्रदेश सरकारसँग पनि हामीले अनुरोध गरेका छौँ भने र चामुण्डा हाडाकोटदेखि चाल्ले चौताराको लागि पनि हामीले अहिले सङ्घीय के अरे प्रदेश सरकारसँग हामीले एउटा विशेष अनुदानमा हामीले एउटा यो उसलाई पनि हामीले एउटा नगरपालिकाले पनि हाम्रो निर्णय गर्नेमा हामीले अब निर्णय गराएका छौँ। र त्यस्तै गरेर अरू हामीले सानातिना खानेपानीको लागि पनि हामीले विकासतर्फलाई हेर्ने हो भने खानेपानीमा प्रत्येक टोल टोलमा हामीले अहिले अरू बस्तीहरूमा पनि खानेपानी गत उसमै सम्पन्न भइसकेका थिए भने अहिले र विस्तारित रूपमा हाम्रो कोल के अरे भाटी कोल चौतारा भन्ने खानेपानी चाहिँ एउटा यो हाम्रो संस्थाले अर्जुनहरूले निरन्तरता दिइराखेको छ हेल्पटासले र त्यसमा पनि अहिले यो वर्ष हाम्रो सम्पन्न भयो भने हाम्रो वार्ड नम्बर 3 को सम्पूर्ण बस्तीहरूमा खानेपानी सम्भव हुन्छ। र अहिले मजुवाबाट पनि हामीले मजुवा खानेपानीबाट पनि हाम्रो यो वर्षको लागि दुईवटा आरबिडी छन्। दुईवटा आरबिडी मध्ये जुन गत वर्ष बनेको आरबिडी हाम्रो चाम्रेकोटमा छ, त्यो चाम्रेकोटको आरबिडी र 1000 के अरे 1 लाख घनमिटरको छ। त्यो आरबिडीलाई यथावत राखेर अर्को आरबिडी हाम्रो चामुण्डामा बन्दैछ र चामुण्डामा बन्ने आरबिडीमा हाम्रो 149 घरधुरीलाई लाभान्वित हुन्छन् धाराहरू भने र चाम्रेकोट बनेको जुन आरबिडी छ त्यो आरबिडीमा 148 घरधुरीलाई हुन्छ। त्यस कारणले हाम्रो समग्र रूपमा हेर्ने हो भने यो वार्ड नम्बर 3 मा विकासतर्फ हामीले त्यति अब गाह्रो देखेँ, किन भन्दाखेरि हामीले आफ्नो राज्यले जुन जति लगानी गरेको छ त्यो लगानी यो वार्ड नम्बर 3 मा सदुपयोग भएको हामीले महसुस गरेका छौँ।
भौतिक पूर्वाधारको अवस्था के छ, कसरी त्यसलाई अगाडि बढाउनु छ?
भौतिक पूर्वाधारको अवस्थालाई हेर्ने हो भने हामीले प्रत्येक टोल टोलमा हामीले संरचनाहरू अब निर्माण भएका संरचनाहरूलाई पनि हामीले यथावत रहनको लागि र उसलाई सुरक्षित राख्नको लागि पनि हामीले त्यो उता समुदायलाई नै सक्रिय नै गरिरहेका छौँ भने भौतिक संरचनाहरूमा हाम्रा जति संरचनाहरू बनेका छन् ती संरचनाहरूलाई दिगोपन गराउनको लागि त्यो समुदाय नै अब एकदम जागरुक भएको महसुस गरेका छौँ।
अब यो बाहेक वडाभित्र रहेका बेरोजगार युवा युवतीहरूलाई अब केही यही सिप सिकाउनको लागि, आफ्नो आत्मनिर्भर बनाउनको लागि, त्यसै गरेर अब लक्षित वर्गको विशेषका कार्यक्रमहरू वडाले कसरी अगाडि लिएको छ?
लक्षित वर्गको कार्यक्रमलाई हामीले त्यति अब उनीहरूलाई प्रोत्साहित गर्न सकिरहेका छैन, किन भन्दा यो त राज्यले पनि अब वास्तवमा राज्यको नर्म्स अनुसार त्यो कुरा आउँछ, तापनि अब जुन हामीले एक त जुन त्यो अनुसारको जुन बजेट हो त्यो बजेट पनि एक त नगरपालिकाले पनि अब अलिकति थोरै अब खुल्ला हिसाबले गर्न सकिरहेको अवस्था छैन। किन भन्दा जुन बजेट हो त्यो बजेटलाई पनि अब एउटा कुण्ठित पार्ने जस्तै किसानको बजेट कृषि बजेट हुन्छ, जस्तै पशु सम्बन्धी भयो, जस्तै अरू अरू बजेटहरू जो हुन्छ त्यो बजेटहरू पनि नगरपालिकाले सीमित बजेट राख्ने गरिरहेछ भने र जुन वडामा आउने विकासतर्फको बजेट छ त्यो बजेटलाई मात्रै अलिकति थोरै विनियोजन गर्ने खालको वातावरण बन्ने भएको कारणले पनि हामीले त्यति त्यो अनुसार गर्न सकिरहेको छ भने अर्को बेरोजगारको समस्यालाई समाधान गर्नको लागि त जुन प्रधानमन्त्री मुख्यमन्त्री जुन रोजगार छ त्यो रोजगारबाट एकदम कमजोर अवस्थामा भएका गरिब निपुकाहरूलाई हामीले तिनीहरूलाई छनौट गरेर जुन राज्यले जुन नर्म्स छ त्यो नर्म्स अनुसार भन्दा पनि हामीले आफ्नो यो वडाभित्र जुन के कसरी हुन्छ उनीहरूको अब सल्लाह अनुसार सुझाव अनुसार पनि हामीले त्यसरी छनौट गरेर उनीहरूलाई केही रोजगारहरू दिने व्यवस्था गरेका छौँ भने र वडाको बजेटबाट हामीले त्यस्ता अब आय आर्जनका अब जुन योजनाहरूको कार्यक्रम ती कार्यक्रमहरू हामीले अब यसभन्दा पहिला गर्न सकिरहेका थिएनौँ। अब आउँदो वर्षहरूमा हामीले जुन अहिले नगरपालिकाले पनि केही वन कानुनहरू अब संशोधन गरेर केही बजेटहरूलाई पनि अनुदानको रूपमा दिने एउटा जुन हामीले नीति बनेको छ त्यो नीति अनुसार पनि हामीले वडामा पनि अब आउँदो आर्थिक वर्षमा हामीले केही कुराहरू पनि हामीले अब त्यसलाई अलिकति निम्का गरिब र असहायहरूलाई पनि अलिकति थोरै उनीहरूलाई आय आर्जनमा एउटा टेवा पुग्ने खालको एउटा वातावरण सिर्जना गर्ने हामीले एउटा रणनीति अपनाएका छौँ।
यस वडाका सम्भावनाका कुराहरू के छन् यो वडाभित्र?
यस वडाका सम्भावनाका कुराहरूमा भन्ने हो भने जस्तै हाम्रो सम्भावनाका कुराहरूमा जस्तै हाम्रो पर्यटकीय हिसाबले हेर्ने हो भने हाम्रो अब जुन राज्यबाट पनि अब एकछिन हामीले एउटा जल गुफा भन्ने एउटा जुन हाम्रो एउटा पर्यटकीय हिसाबले हामी त्यसलाई अगाडि बढाउनको लागि प्रदेशबाट केही बजेट 3-4 लाख रुपियाँ बजेट छुट्याएर त्यसलाई अलिकति एउटा पर्यटकीय हिसाबले अगाडि बढाउने भनेर हामीले त्यसलाई अगाडि सार्ने, तर पछि फेरि एउटा पहुँच नपुगेर हो या के पनि हुनसक्छ मानौँ, त्यसलाई अलिकति हामीले अगाडि बढाउन सकिरहेका छैनौँ भने र यहाँको अलिकति अब शिक्षालाई पनि अगाडि बढाउनको लागि हामीले अब आइसिएजी कक्षा सञ्चालनहरू छन्। त्यस कारणले कृषिलाई अहिले प्रत्येक घर घरमा एक प्राविधिक एक कृषि प्राविधिक एक भन्ने एउटा हामीले त्यो अवधारणा गरेर 3 नम्बरमा त्यो कुरा लागू गरेर हामीले यहाँका जुन पढ्न नसक्ने जुन त्यस्ता एकदम कमजोर अवस्थाका भएका बालबालिकाहरूलाई हामीले प्रत्येक वर्ष 2 देखि 3 जनासम्मको हामीले एउटा छात्रवृत्ति दिएर उनले पठनपाठन गर्ने व्यवस्था गरिरहेका छौँ भने र यहाँको सम्भावनाको कुरालाई हेर्ने भने शैक्षिक हबकोलाई यसलाई नगरपालिका शैक्षिक हबमा एउटा लिएर र यहाँको जुन शिक्षालाई नै अलिकति एउटा शिक्षालाई एउटा अगाडि बढाउनको लागि र यहाँको सरकारले नगर सरकारले अथवा ले पनि एउटा सङ्घीय सरकारले पनि यसलाई अगाडि बढाइदिएपछि अनि ठिक हुन्थ्यो होला जस्तो लाग्छ।
वडाका खास समस्या र चुनौतीहरू के हुन् भन्ने लाग्छ यहाँलाई?
अनि यहाँका समस्या भनेको मुख्य समस्या भनेको त अब बेरोजगार नै हो। मुख्य यहाँको समस्या भनेको बेरोजगार, किन यहाँका एकदम गरिब निमुखा बस्तीहरूको एकदम टोल बस्तीहरू बढी छ, जनसङ्ख्या बढी छ उनीहरूको। त्यस कारण यहाँका समस्या भनेको पढ्ने लेख्ने कुराहरूमा पनि उनीहरूको आय आर्जन हुँदैन। त्यस कारणले गर्दाखेरि भर्ना गर्दाखेरि मान्छे के अरे उनीहरूको अभिभावकहरू भर्ना गर्छ, एडमिसन गर्छन् विद्यालयहरूमा, तर उनीहरूले बाध्य भएर बाहिर अब एउटा बेरोजगार भएको कारणले रोजगारको लागि उनीहरू अहिले जस्तै मानव विदेशतिर भन्दा पनि इन्डियातिर धेरैजसो उतातिर यता जाने गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यहाँको समस्या भनेको सबभन्दा अब बेरोजगार हो मुख्य समस्या। यसलाई समस्या समाधान गर्नको लागि मुख्य रूपमा अब राज्यले नै अब यसको लागि सोच्नुपर्ने, वडाले सानो बजेटबाट वडाबाट सम्भावना त देखिँदैन। त्यस कारणले यो कुरालाई राज्यले एउटा पोलिसी नीति बनाइदिएको भए अब यो आफ्नै नगरपालिकामा ठुला एउटा साना ठुला कल कारखाना उद्योग कल कारखानाहरू स्थापना गरेको भए र यहाँका जुन गरिब जुन बेरोजगार छन् उनीहरू यहीँ खपत हुन्थे। त्यसपछि त्यसको पनि अब निकास केही समस्या समाधान हुन्थ्यो होला जस्तो लाग्छ।
अब यहाँ त दुई वर्ष त यहाँको कार्यकाल लगभग लगभग व्यतीत भइसक्यो, 2 वर्ष आधा आधी भन्नुपर्छ।
हजुर हजुर,
यो बिचमा तपाईँले हिजो चुनावताका होमिँदै गर्दा आफ्ना एजेन्डाहरू लिएर जाँदै गर्दा ती एजेन्डाहरू केही मात्रामा पुरा भयो भन्ने लाग्छ कि केही गर्न सकिएको छैन भन्ने जस्तो लाग्छ?
हामीले मुख्य प्राथमिकता त हामीले शिक्षालाई प्राथमिकता दिने भनेर हामीले एजेन्डा ल्याएका थियौँ। जुन प्रत्येक बस्ती बस्तीमा हामीले घोषणा सभा त्यो कुरालाई अगाडि राखेका थियौँ र हामीले मुख्य रूपमा अब त्यो कुरालाई अलिकति हामीले काम गर्न सकिरहेको छैन भन्ने महसुस लागिरहेको छ। किन भन्दाखेरि अब जुन उद्देश्य अनुसारको अब हामीले त्यो कुराहरू ल्यायौँ, घोषणा सभा के अरे घोषणापत्रमा ल्यायौँ र अहिले आएर जुन राज्यले जुन नीति बनाएको छ, जुन शिक्षा सम्बन्धी जुन नीति बनायो र स्थानीय तहलाई एक कक्षा 1 देखि कक्षा 12 सम्म जुन निःशुल्कको अवधारणा ल्याउने एकातिर पनि अर्कोतिर राज्यले फेरि त्यसैलाई नै एउटा बाधा अडचनको रूपमा एउटा नीति बनाएको छ। किन भन्दाखेरि स्थानीय तहले एउटा सामान्यकरणको जुन बजेट हो त्यो सामान्यकरणको बजेटलाई एउटा शिक्षातर्फ अनुदानतर्फ बाँड्न नमिल्ने अथवा त्यसलाई बाँडफाँड गर्न नमिल्ने भन्ने जुन पोलिसी बनायो, त्यसले गर्दाखेरि त्यो पोलिसी अनुसार पनि हामीले अब शिक्षालाई अलि अगाडि बढाउन सकिरहेका छैनौँ भने अर्कोतिर हामीले अब खानेपानीको कुरालाई हामीले अब अलिकति बढावा दिने गरेर कृषिलाई बढावा दिने गरेर हामीले त्यसलाई पनि अगाडि सारेका छौँ। त्यसलाई जहाँसम्म लाग्छ हाम्रो भनेअनुसारका ती मागहरू हाम्रो पुरा भएका छन् भने मुख्य रूपमा शिक्षालाई नै हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसमा हामी एकदम दुःखी छौँ र आउँदा दिनहरूमा हामीले अब त्यसलाई अब शिक्षा नगर शिक्षालयमा या नगरपालिकाले जुन जुन पोलिसी बनाएको छ त्यो पोलिसी अनुसार अब हाम्रा आउँदा दिनहरूमा हामीले प्रत्येक विद्यालयमा एउटा नगरको त्यो पोलिसीमा रहेर हामीले अनुदानको रूपमा एउटा शिक्षक व्यवस्थापन गर्ने, के कसरी हुन्छ उसलाई विद्यालय व्यवस्थापन गर्ने एउटा रणनीति अपनाइरहेका छौँ।
वडामा तपाईँ जनप्रतिनिधिहरू र कर्मचारीहरूको तालमेल कस्तो छ?
तालमेलको हिसाबले भन्ने हो भने अब हामी सिस्टमभन्दा बाहिर हामी जान दिँदैनौँ। किन भन्दाखेरि हामीले र हामी जनप्रतिनिधि भएको कारणले गर्दाखेरि भोलि हरेक कुराहरूमा दोष सहनुपर्ने, खप्नुपर्ने, जनप्रतिनिधि खप्नुपर्ने हुन्छ। त्यस कारणले यहाँको कर्मचारीहरूको तालमेलको हिसाबमा हामी त्यति कमजोर भएको महसुस गर्दैनौँ। किन भन्दा अब हाम्रो कसैले पनि सेवा लिनको लागि, सेवा गरेर सेवा लिनको लागि हामीले सेवा पाएका छैनौँ भन्ने अहिलेसम्म त्यस्तो गुनासो आएको महसुस गरेका छैन। किन भन्दा हामीले सेवा दिनको लागि जे जसरी हुन्छ, जस्तै समयलाई पनि अलिकति हामीले ख्याल नगरेर कहिलेकाहीँ अब 5 बजीभन्दा पछाडि पनि कहिलेकाहीँ सेवा गराए अब समय मिलाएर आइदिन्छन्, त्यो समयमा पनि हामीले र उनीहरूको भोलि आउन त्यस्तो नभनेर अब अहिले त्यस्ता कामहरू पनि हामीले अब कर्मचारीहरूबाट अब जनप्रतिनिधिहरूबाट त्यस्ता कामहरू पनि भइरहेको छ। किनभने हामी समयको पनि अलिकति ख्याल नगरेर अब समयलाई पनि अब सदुपयोग हुने गरेर हामीले काम गर्छौँ। त्यस कारणले अब कर्मचारीहरू जनप्रतिनिधिहरूको तालमेलको हिसाबले अब जस्तै अरू जस्तै काम गर्ने कुराहरू तालमेल हुन्छ के अरे, अरू अब पैसा आर्थिक कुराहरूको त्यस्तो तालमेल हुने ओर्ने भन्ने कुरा त्यो कुरा त्यो कुरा भएन।
होइन, त्यो अन्य भन्ने सकारात्मक कुरा गरेको, सकारात्मक तालमेल, सेवा प्रवाहको कुरा गरेको।
सकारात्मक कुराहरूमा भनौँ सेवा प्रवाह हिसाबले हाम्रो तालमेल हुन्छ। हरेक कुरामा सेवा गराइले कतिखेर पनि अब हामीले सेवा गराइले हामीले अब असुविधा भयो हामीलाई भन्ने गुनासो अहिलेसम्म आएको छैन भनौँ।
अन्तमा छौँ हामी। अब अन्तमा आम 3 नम्बर वडावासीहरूलाई यहाँले भन्नुपर्ने कुरा के छ छोटकरीमा?
तिन नम्बरको वडावासीहरूलाई भन्नुपर्दा सम्पूर्ण वडावासीहरूलाई हामीले यदि हामीबाट कुनै केही कमी कमजोरी भएको छ भने अथवा कुनै केही भएको छ भने बाहिर कुरा चोक चोकमा अलिक कुनै पनि एउटा चौतारीमा कुरा गर्नुभन्दा हामीबाट भएका कमी कमजोरीहरू, हाम्रो जस्तै कर्मचारीहरूबाट कमी कमजोरी भएका कुराहरू, जनप्रतिनिधिबाट कमी कमजोरी भएका कुराहरू, यदि त्यस्ता कुरा केही छन् भने अब बुझेर या नबुझेर हरेक कुरा बाहिर कसैले विरोधीहरूले त्यो कुरा भन्न सक्छन्। त्यस कारण ती कुराहरूलाई पनि के कसो यथार्थ कुरा बुझ्नको लागि सम्बन्धित वडा कार्यालयमा सम्बन्धित त निकायसम्ममा आएर ती कुरा केही कुरा बुझेर आफूले प्रष्ट रूपमा भइदिनु हुनेछ भन्ने हामीले त्यो अपेक्षा गरेका छौँ भने र अर्कोतर्फ हामीले समग्र रूपमा र जुन यहाँका जुन बेरोजगार जुन युवाहरू छन् ती युवाहरूलाई पनि हामी के अनुरोध गर्न सक्छौँ भने र आउँदा दिनहरूमा र आफ्नो आफ्नो खुट्टामा उभिनको लागि र आफ्नो सिपलाई अलिकति सदुपयोग गर्नको लागि पनि हामी आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरालाई एउटा महसुस गरेर र अर्काको भरमा नगएर आफ्नो खुट्टामा उभिने एउटा वातावरण बनाउनको लागि हामी आफै सक्रिय भएर लाग्नुपर्छ भन्ने म अनुरोध गर्दछु।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँलाई हामी हाम्रो टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।